नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार कार्तिक 2 गते 2082 साल। आज भने नेप्से 16.67 अङ्कले बढेर 2503.85 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने लगभग सुरुको 30-40 मिनट चाहिँ त्यस्तो राम्रो पर्फर्मेन्स आज देखिएन, तर 40 मिनटपछि 11:40 पछि चाहिँ बजारमा एकदमै सकारात्मक एउटा बुलिस माहौल देखिएको अवस्था छ। बजार त्यस्तो एग्रेसिभली इन्ट्राडे हाईमै क्लोजिङ दिन सकेको त्यो देखिँदैन। लगभग 2 बजेपछि सेकेन्डरी डिस्ट्रिब्युसनमै हामी थियौँ र अन्तिममा बढाइएको छ बजार भनेर त हामीले बुझ्न सक्छौँ। तर पनि लगातार जुन तरिकाले बजारमा म्यासिभ सेलिङ चलिरहेको थियो त्यसमा चाहिँ अलिकति पज भयो कि भन्ने खालको चाहिँ हामीले देख्न सक्छौँ। जस्तो नेप्सेको यहाँनिर चार्ट हेर्ने हो भने हैन, जुन लगातार 3 दिनदेखि हामी फलमा थियौँ त्यो चाहिँ एकदमै बलियो पिओसीको रेन्जमा आएर अलिकति थामिएको चाहिँ एउटा इन्डिकेसन हामीले पाउन सक्छौँ। तर एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको टर्नओभर एकदमै कमजोर, एकदमै ड्राई सिचुएसनमा हामी रहेका छौँ। आज त 3 अर्ब पनि टच गरेको अवस्था हामीले देख्दैनौँ। अब जबसम्म बजारमा कमसेकम पनि अघिल्लो भोल्युम होइन, अब अहिलेको एभरेज हेर्ने हो भने 6 अर्ब जतिको छ। यो एभरेज भोल्युम ब्रेकआउट नदिकन अलिकति डबल डिजिट गेन हुन्छ भने त्यसलाई हामीले त्यस्तो ठुलो होइन ल अब चाहिँ बजारले फड्को मार्यो है, अब चाहिँ बजारमा राम्रो भोलाटिलिटी देखियो है भनेर भन्न सकिने आधार हुँदैन। त्यो वृद्धिमा चाहिँ स्ट्रेन्थ हुँदैन भनेर हामीले अलिकति ख्याल गर्न पर्यो। तर पनि ठिकै छ। अब लगातार एउटा भनौँ न, अब तिहारपछि बजार खुल्दै गर्दाखेरि चाहिँ र सकारात्मक इन्डिकेसनका साथ चाहिँ आज क्लोजिङ दिएको छ, जसले गर्दाखेरि अब खुल्ने बजारमा चाहिँ अलिकति पोजिटिभ हुन्छ कि भन्ने अब एक लेभलको साइकोलोजी चाहिँ सकारात्मक बनाएको छ। त्यति मात्रै बुझ्दा भयो। यसकै आधारमा हाम फालिहाल्ने खालको सिनेरियो चाहिँ देखिँदैन। अलिकति रिस्क लिएर अगाडि बढ्ने हो भने 2450को स्टप लस राखेर मजाले हामी अगाडि बढ्न सकियो। तर टेक्निकल्ली सिनेरियो बेटर देखिएन र टेक्निकल अहिले त हामी हेरि पनि हाल्छौँ इन्डिकेटर्समै के पनि छ भनेर। आजको वृद्धिलाई लगभग 62 लाख किता सेयर कारोबार भएका छन् र 163वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एएनएलबी, एसयुपिएल, बीजीडब्ल्युटी, एएचएल, अभियान यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 78वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि केएमसिडिबी, एनएमआइसी, एमएनबिबिएल, समाता, सालिको यी कम्पनीमा सर्वाधिक फल भएको छ र 8वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। एसिएल, बिएसएल भयो, त्यसै गरी एकेपिएल, वरुण, जिएमएफबिएस, जियुएफएल, केभिएसएच, एमपिएफएल र एनआइसी एसिया। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एनआरआइसीमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एचडिएल, युएनएचपिएल, सिएचडिसी र एचआरएल। भोल्युमको हिसाबले हेर्ने हो भने युएनएचपिएल, एसआरएलआइपी भयो होइन, एसआरएलआईको प्रमोटर, त्यसै गरी ग्लोबल आइएमई, एनआरआइसी र एचडिएल। र यदि ट्रान्जेक्सनको हिसाबमा हेर्ने हो भने हिमालयन डिस्टिलरीको सर्वाधिक आज ट्रान्ज्याक्सन देखिन्छ। त्यसै गरी एचआरएल, युएनएचपिएल, एचबिएल र एनआरआइसी लगभग 28,700 ट्रान्ज्याक्सन भएको छ भने 323वटा स्क्रिपको कारोबार भएको छ। ओभरअल बजारको क्यापिटलाइजेसन चाहिँ स्लाइटली इन्क्रिज भएर 41 खर्ब 85 अर्बमा चाहिँ आज रोकिएको छ। अब मेरो विचारमा त होइन कन्फर्मेसन टेक्निकल्ली लिएर हेर्न सक्यो, तर क्यापिटलाइजेसनको हिसाबले 45-46 खर्बको त ब्रेकआउट हुन जरुरी छ है, यदि क्यापिटलाइजेसनलाई नै अलिकति बढी फोकस गर्ने हो भने त्यो हिसाबले पनि हेर्न सकियो। ल ठिकै छ, त्यसो भए नेप्सेमा एकदमै ठुलो फड्को मार्यो भन्ने खालको कन्क्लुजन भएन। ठिक छ, अलिकति गिरावट चाहिँ अलिकति पज भएको जस्तो छ भनेर मात्रै अहिलेको सिनेरियोमा बुझ्न सकिन्छ। ल अब हामी एकचोटि के छ त टेक्निकल अवस्था एकदमै समरीमा हेरौँ। यस्तो यो 16 अङ्कले बढ्दै गर्दाखेरि इन्टायर हामीले जुन अघिल्लो भिडियोमा चर्चा गरेका छौँ त्यो पुरै चेन्ज हुने भन्ने हुँदैन, त्यही पनि एकचोटि मोमेन्टम चाहिँ हामीले ट्र्याक आउट गर्ने काम गरौँ। जस्तो एमएबाट बाई सिग्नल जेनेरेट भएकै छैन, ब्रेकआउट हाम्रो पहिलो क्राइटेरिया, पहिलो बाइङ इन्डिकेसन भनेकै एमए हो होइन, यसले नै बाई दिएको छैन भने हामीले अहिले इन्ट्री गर्ने सिनेरियो देखिएन। मुभिङ एभरेज हामीले 5 डेजको हेरिरहेका छौँ होइन। अब होइन अझै कन्फर्मेसन अझै बढाउँछु भन्ने हो भने 9 डेजसम्म हेर्दा भयो, तर मेरो विचारमा 5 डेज हेरेर ट्रेड गर्नुहुन्छ बाइसेल भने नेपाली मार्केट नेप्सेमा चाहिँ मजाले काम गरेको इन्डिकेटर अथवा भनौँ होइन मजासँग हामीले ट्रेड एग्रेसिभली गर्न सकिन्छ। अब पिभटमा हेर्ने हो भने यसमा सस्टेन हुन सकेन, ब्रेकडाउन दियो, यस्तोभन्दा माथि बलियो पिओसीमा सस्टेन गर्दैछ। हाम्रो लागि बलियो सपोर्ट भनेको अहिलेको लागि 2450कै रेन्ज हो। यसलाई हामी लगातारको 3 दिनको फलपछिको र सामान्य स्पाइक भनेर मात्रै बुझ्न सकिन्छ र भोल्युम पनि कम भएको रिजनले गर्दाखेरि यसमा त्यस्तो धेरै स्ट्रेन्थ छ जस्तो पनि देखिँदैन, त्यसरी नै बुझ्न पर्यो। बुलिङ्गर ब्यान्डमा त क्लियर कट सेलिङ छ, सुपर ट्रेन्डबाट पनि हाम्रो क्लियर कट सेल सिग्नल त्यो अझै भ्यालिड भएको अवस्था हामीले देख्न सक्छौँ। भनेको आजको वृद्धि हुँदै गर्दा पनि होरिजेन्टल फर्मेसन हुन सकेन यो ट्रेन्ड लाइन चाहिँ, जसको मुख्य रिजन भनेकै भोल्युम हो होइन। आज भोल्युम कम भएको रिजनले गर्दाखेरि जबसम्म सुपर ट्रेन्डको यो लाइन पनि होरिजेन्टल बनिँदैन नि तबसम्म पनि सिनेरियो राम्रो देखिँदैन है। त्यो बाई सिग्नलै आउनु परेन, होरिजेन्टल मात्रै बनिदिन्छ यस्ता खालको भने अगाडि बढ्न सकियो है। त्यतिखेरसम्म त एमएबाट बाई सिग्नल आइसकेको हुन्छ, त्यो पनि हेर्नु पऱ्यो। डाउन चेन हेर्ने हो भने चाहिँ ठिक छ, यो होरिजेन्टल नै छ, अझै डाउन गएको अवस्था छैन। सो जबसम्म होरिजेन्टल छ यो तबसम्म चाहिँ हामीले रिस्क लिएर इन्ट्री गर्दा भयो। तर तल तल जान खोज्छ भने चाहिँ हामीले सेलै गर्ने हो, सर्ट टर्म इन्डिकेटर 5 डेज हामी हेरेर। इचिमोकुबाट क्लियर कट सेल सिग्नल अथवा भनौँ बियरिस नै भ्यालिड छ र इएमए क्रसबाट पनि सिनेरियो सेम छ। यो सिग्नल लाइनको ब्रेकआउटको जुन हामीले वेट गरेका छौँ इन्ट्रीको लागि त्यो नै अहिलेको लागि देखियो। अब हाइकेनेसीमा के छ त भन्दा बाई सिग्नल त्यस्तो केही पनि सिनेरियो छैन भनेपछि आजको वृद्धिलाई इग्नोर नै गर्नुपर्ने सिनेरियो हामीले देख्यौँ। र एकचोटि आजको मोमेन्टम के छ त एमएसिडीबाट पनि हेर्ने हो भने लाइट रेड क्यान्डल फर्मेसन भएको छ। यो एउटा सकारात्मक इन्डिकेसन भयो, भोल्युम कम हुँदै गर्दा पनि होइन, यो एउटा पोजिटिभ भयो। तर अहिले नै माहौल सकारात्मक भन्न सकिँदैन है, एमएलाई पनि वेट नै गरौँ र यसको बारेमा हामीले अगाडि चर्चा गरिसकेका छौँ। किन चाहिँ अहिलेको लाइट रेडलाई हामीले नमान्ने त हिस्टोग्राममा कतिखेर मान्ने भनेर पनि, सो that यसलाई पनि अहिले हामीले इग्नोर नै गऱ्यौँ। अब एकचोटि अनब्यालेन्स भोल्युमतर्फ जाउँ, के छ त? यो चाहिँ अलिकति माथि गएको छ। अब इन्ट्राडे ग्राफमा पनि होइन, धेरै समय चाहिँ आजको इन्ट्राडेमा चाहिँ एकुमुलेसनमै बितेको हामीले देख्न सक्छौँ। त्यो रिजनले गर्दा पनि ओबी चाहिँ अलिकति माथि जान खोजेको अवस्था भनेर बुझ्न सकियो। अब ठिकै छ। एक्चुअली के छ त एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने भने पनि अलिकति केही स्लोप चाहिँ फर्मेसन भएको छ। बाइङ इन्डिकेसनको ट्रिगर चाहिँ यो होइन, त्यो हिसाबले पनि हेर्न पर्यो है त टेक्निकल्ली चाहिँ। तर सपोर्टको हिसाबले होइन, एउटा पोइन्ट अफ कन्फ्लुएन्सको हिसाबले हेर्ने हो भने चाहिँ एकदमै बलियो, एउटा साइकोलोजिकल सपोर्ट 2500को रेन्जमा पनि छ, त्यो हिसाबले पनि हेर्दा भयो। एक लेभलको कन्क्लुजन के हो त? एउटा इन्डिकेटरबाट बाइङ, फेरि अर्को इन्डिकेटरबाट होइन, होइन के गर्ने त भन्दाखेरि पार्सियल इन्ट्री चाहिँ अहिलेको लागि बेस्ट। पार्सियल भनेको 50% होइन, फेरि लगभग 20-30% इन्ट्री चाहिँ बेटर सिनेरियो देखियो। सपोर्टको लेभलमा 2450 म्याक्सिमम् यदि ब्रेकडाउन हुन्छ भने मैले सेल गर्छु, स्टप लस गर्छु भन्ने स्ट्राटेजीले अगाडि बढ्ने हो भने बेटर सिनेरियो देखियो। ल ठिकै छ, टेक्निकल त्यस्तो ठुलो परिवर्तन आज छैन। त्यो सेक्टर वाइज हामी समरी मात्रै हेर्छौँ, डिटेलमा डेप्थमा गएर चाहिँ आज हामी चर्चा गर्दैनौँ, किनभने ठुलो परिवर्तन त्यस्तो इन्टायर सेक्टरै चेन्ज भएको, एउटा सेक्टर लिड गरेको भन्ने खालको सिनेरियो छैन। म्युचुअल फन्ड, नन लाइफ, त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा स्लाइटली केही गिरावट भएको छ भने इन्भेस्टमेन्ट सेक्टर भयो, त्यसै गरी हाम्रो कमर्सियल ब्याङ्क होइन, अदर सेक्टर, माइक्रो फाइनान्स, यी सेक्टरमा चाहिँ अलिकति कम्पेरिटिभली केही सकारात्मक पोजिटिभिटी चाहिँ हामीले देख्न सक्छौँ अहिलेको सिनेरियोमा। ल त्यसो भए आज हामी डाइरेक्टली अब कमेन्टतर्फ नै जाउँ। के छ त हजुरहरूले कमेन्ट गर्नुभएको अघिल्लो भिडियोको टप कमेन्टहरू जस्तो हेर्ने हो भने आइजिआई बाई जोन र सेलिङ जोन के हो त, यो किन तल झरिरहेको हो भनेर पनि कमेन्ट गर्नुभएको छ। एकचोटि आइजिआईको एकचोटि हेरिहालौँ, आइजिआई प्रुडेन्सियलको के छ त अहिलेको अवस्था। अब आज डोजी टाइपको क्यान्डल फर्मेसन भएको छ, विक मात्रै छ, बडी फर्मेसन भएको अवस्था छैन। भोल्युम कम्पेरिटिभली हामीले एभरेज नै देखिरहेका छौँ, नन लाइफमा सिनेरियो सकारात्मक छैन त्यो रिजनले गर्दाखेरि, र नेटवर्क फन्डामेन्टली ठिकठाक नै सिनेरियो देखियो, मोमेन्टम नकारात्मक छ, तर सपोर्टमा आउँदै गर्दाखेरि श्रिङ्क हुँदैछ गिरावट भनेको मिनिङ 400 भन्दा तल यो 380तिरको लाइनमा भनेको 380 टु 389सम्मको रेन्ज चाहिँ एकदमै सकारात्मक बाइङ पोइन्टको रूपमा चाहिँ हामीले देख्न सक्छौँ। तत्कालको लागि चाहिँ नन लाइफ र अदर सेक्टर चाहिँ अलिकति रिस्की नै लाग्छ मलाई, तर पनि रिस्क लिने हो भने चाहिँ ठिकै राम्रै सपोर्टमा चाहिँ हामीले देख्न सक्छौँ है। अब किन तल झर्दैछ भन्ने कुराको त हामीले अब होइन त्यो आन्दोलनपछिको नन लाइफमा त प्रेसर परेको छ, त्यही रिजनले गर्दा नै गिरावट भएको जस्तो लाग्छ है। ल ठिकै छ, हामी नत्र होइन के हो त खासमा आइजिआईको स्पेसिफिक त्यस्तो केही त होइन भनेर पनि चेकआउट गर्न सक्छौँ। जस्तो आइजिआईको न्युजहरू हेरिहालौँ। जस्तो आइजिआईको स्पेसिफिक न्युज हेर्ने हो भने ल ठिक छ, फन्डामेन्टलीमा हाम्रो खुद नाफा चाहिँ लगभग 43%ले घटेको न्युज आएको रहेछ, त्यो पनि पहिला नै हो, वैशाखतिरै आएको हो, भनेपछि रिसेन्ट त्यस्तो त छैन है, त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिकै सिनेरियो छ भनेपछि अहिलेको भनौँ न साइकोलोजिकल इफेक्ट नै मानौँ, बलियो सपोर्टमा रिस्क लिएर इन्ट्री गर्दा सिनेरियो ठिकै छ। केएसबिबिएल किन्ने बेला भएको हो त भन्नुभएको छ, एकचोटि हेरिहालौँ के हो त खासमा केएसबिबिएल र ब्रोकर होल्डिङको पनि कुरा गर्नुभएको छ, एकचोटि हेरिहालौँ। अब केएसबिबिएल पिओसीको रेन्ज, सपोर्ट रेसिस्टेन्स होइन, प्राइस एक्सनको हिसाबले हेर्ने हो भने राम्रो सपोर्टमा आएको छ, लगभग 400तिरको प्राइसमा अराउन्ड होरिजेन्टल अर्को सपोर्ट 389 होइन अथवा 385को स्टप लस राखेर मजाले अगाडि बढ्न सकिने सिनेरियो त देखियो, तर भोल्युम कमजोर छ। र अब पर्सनल मेरो स्ट्राटेजी वाइज चाहिँ होइन, हरेक व्यक्तिको स्ट्राटेजी त फरक फरक हुन्छ, तर मैले चाहिँ भोल्युमलाई अलिक धेरै नै प्रायोरिटाइज गर्छु।
र अहिलेको भोल्युम हेर्दै गर्दाखेरि चाहिँ यो सपोर्टबाट पनि बाउन्स हुन्छ कि जस्तो खालको सिनेरियो चाहिँ देखिएन। एक त यो च्यानलभित्र पनि छैन, बाहिर छ र कन्फिडेन्समा अलिअलि बाइङ मात्रै आएको हो, त्यसमा इन्टायरली चेन्ज हुने, इन्टायरली मोमेन्टमै रिभर्स हुने खालको सिनेरियो देखिएन। सो वेट गर्ने र रिभर्सल भनेको यो च्यानलभित्र इन्ट्री गरेको 420 भन्दा माथि गइसकेपछि चाहिँ इन्ट्री गर्दा सकारात्मक होला कि जस्तो चाहिँ देखिन्छ है केएसपिपिएलमा चाहिँ। ल, र ब्रोकर होल्डिङको पनि भन्नुभएको रहेछ। एकचोटि हामी ब्रोकर होल्डिङ के छ त भनेर हेर्ने हो भने हप्तामा हाम्रो 44 84 चाहिँ सबभन्दा बढी होइन, 44कै छ। तर यस्तो हो, आजकल फेरि ब्रोकर होल्डिङ हेरेर डाइरेक्टली ट्रेड गर्न हाम्रो अब होइन खेलाडीहरू अलिकति चलाक भइसकेको अवस्था छ, एउटा ब्रोकरबाट किन्ने अर्को ब्रोकरबाट बेच्ने होइन। त्यसले गर्दाखेरि हामीले बाइङ अथवा भनौँ होल्डिङवाला ब्रोकरलाई मात्रै ख्याल गरेर अगाडि बढ्यौँ भने चाहिँ होइन, ओहो होल्डिङ छ होल्डिङ छ भन्दा भन्दै उसले बेचेर सकिसके पनि हुनसक्छ। त्यो रिजनले म चाहिँ के भन्छु भने टप 3 बाइङ र टप 3 सेलिङ होइन, यस्तो अब हेभी नै हामी ट्रेड गरिरहेका छौँ भने डेली टप 3 बाइङ होइन डेली बेसिसमा र विकलीमा पनि हजुरले एनालाइसिस गर्नुभयो भने चाहिँ बेटर हुन्छ। जस्तो यसमा अहिले 44, 34, 84 छ भने सेलिङमा 34 मात्रै देखिरहेको छ, 44 छैन होइन। जस्तो यो 1 विकमा भनेपछि 44ले के एकुमुलेसन मात्रै गरेको हो त भनेर चेकआउट गर्नको लागि फेरि 34बाट अब विकली एकुमुलेसन हाम्रो 13,900 छ तर डिस्ट्रिब्युसन 25,000 छ भनेपछि 44 र 34को होइन यो यता किनेर उता बेचेको पो हो कि, त्यो पनि हामीले चेक गर्नु पऱ्यो। अब अहिले डिटेलमा त्यो गर्न अलिकति धेरै नै समय लाग्छ। अब ब्रोकर होल्डिङको हामी विकली हेर्ने भने 44को छ, अलिकति ख्याल गर्नु पऱ्यो 44लाई। र डेलीमा आज 50 र 57बाट हामीले सकारात्मक केही बाइङ सिनेरियो देख्छौँ र एभरेज बाइङ 410को छ, सकारात्मक नै देखियो। र 85बाट म्यासिभ सेलिङ अनि त्यसै गरी 66बाट म्यासिभ सेलिङ भनेपछि कम्पेरिटिभली हेर्ने हो भने बलियो सपोर्टमा आउँदै गर्दाखेरि अनि के थियो एकचोटि यहाँनिर हेरौँ है त, 85को हाम्रो ल विकलीमा त्यस्तो बाइङ देखिँदैन फेरि होइन। सो ल विकलीमा पनि सेलिङ नै छ फेरि। मन्थलीमा के छ 85को, मन्थलीमा पनि 85 छैन होइन। भनेपछि यहाँनिर ब्रोकर होल्डिङ त्यति बेटर देखिएन। अब सपोर्ट रेसिस्टेन्सकै हिसाबले हेर्दाखेरि चाहिँ हेर्न सकियो, तर डिस्ट्रिब्युसनमै हामी छौँ, त्यसमा त केही पनि शङ्कै भएन है, त्यो हिसाबले हेर्दा भयो। ठिक छ। आजकल ब्रोकर होल्डिङ हेरेर डाइरेक्टली ट्रेड गर्न सकिने हुनै छैन कि, कमसेकम मजाले होइन डेप्थमा 3-4वटा टप ब्रोकर टप सेलिङ बाइङको पुरै एक महिनादेखिको हिस्ट्री हेर्दै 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 गएर ट्र्याक निकाल्ने हो भने मात्रै अलिकति जान सकिन्छ, एकदमै सर्टकटमा त अलिकति गाह्रै छ। समाज लघुवित्तको के हुन्छ त, बाई गर्दाखेरि हुन्छ कि हुँदैन के होला अब भन्नुभएको छ। र मर्जर भयो होइन 1200मा आउँछ होला, किन किन्ने न्युज पनि हेर्नु पऱ्यो भन्नुभएको रहेछ हाम्रो दिपकजीले। अब यस्तो हुन्छ कमेन्ट, अब सबै स्टकको हरेक न्युज ट्र्याकमा राख्नको लागि अथवा भनौँ होइन एभ्री न्युज नै अब हेर्न भ्याइयो भन्ने पनि हुँदैन। सो म चाहिँ भन्छु कमेन्ट गर्दाखेरि स्पेसिफिक त्यस्तो केही रिजनले गर्दाखेरि गिरावट भइरहेको छ भने होइन हजुरले नै ओके यसमा चाहिँ किन्ने बेला भएको हो कि होइन, यसको अब भनौँ न होइन अब मर्जरको न्युज छ यस्तो भन्नुभयो भने चाहिँ हामीले न्युजमा गएर चेकआउट गर्न सकियो नि त, त्यो हिसाबले चाहिँ हो होइन। कहिलेकाहीँ मिस हुनसक्छ स्पेसिफिक न्युज होइन, धेरै जसो हेऱ्यो भन्दा भन्दै पनि कहिलेकाहीँ छुट्न सक्छ, त्यो हिसाबले। र एकचोटि समाजको हेरिहालौँ र समाज हेर्ने हो भने हाम्रो ग्रामीण विकास लघुवित्तसँग मर्जरमा जाने कुरा आउने बित्तिकैदेखि म्यासिभ फल भइरहेको छ। अघिल्लो भिडियोमा हामीले किन्नुपर्छ भन्ने चर्चा गरेका थियौँ होला सायद, किनभने बलियो सपोर्टमा पिओसीको रेन्जमा थियो, तर न्युज इफेक्टमा चलिरहेको छ भने यस्तो टेक्निकलले काम गर्दैन, त्यो पनि ख्याल गर्नु पर्यो। अब किन गिरावट हुन्छ त यसरी होइन भनेर चाहिँ हामीले यो वाट्सएपमा पनि मैले चाहिँ राखिदिएको छु, एउटा आर्टिकल मैले भेटाएको थिएँ अघि न्युज हेर्दै गर्दाखेरि, र त्यो आर्टिकललाई नै मैले होइन त्यहाँनिर राखिदिएको छु। सहजहरूले हाम्रो वाट्सएप च्यानल जुन फ्री पनि छ र तल हाम्रो लिङ्क पनि छ टप कमेन्टमा र डिस्क्रिप्सनमा पनि, त्यहाँबाट पनि जोइन गर्न सक्नुहुन्छ। सो इम्पोर्टेन्ट न्युजहरू चाहिँ होइन त्यस्तो एकदमै इम्पोर्टेन्ट केही कुरा छ भने हामीले त्यहाँ अपडेट गराइरहेका हुन्छौँ, त्यहाँ एकचोटि जोइन गर्नु होला। र त्यसमा हामीले लगभग सम्पूर्ण कुराहरू किन यसो तलमाथि हुन्छ भनेर पनि चर्चा गरेका छौँ। र यसको स्पेसिफिक कुरा भनेको पनि ग्रामीण विकास लघुवित्तसँग मर्जर हुनु नै हो। अब ठुलो एउटा भनौँ माथिल्लो प्राइसमा ट्रान्ज्याक्सन भइरहेको कम्पनी र तल्लो मार्केट प्राइस भएको कम्पनी मर्ज हुँदै गर्दाखेरिको हाम्रो स्वाप रेसियो चाहिँ बिग्रिन जान्छ है। भनेको मिनिङ चाहिँ माथिल्लो प्राइसमा किनेका लगानीकर्ताहरू अथवा माथिल्लो प्राइसमा मार्केट प्राइस भएको स्टकमा चाहिँ प्रोफिट बुकिङ गर्ने चक्करमा चाहिँ म्यासिभ सेलिङ आउने सम्भावना हुन्छ र त्यही नै अहिले देखिएको हो। त्यो किन हुन्छ के हुन्छ भनेर सबै राखिएको छ आर्टिकलमा, एकचोटि चेकआउट गर्नु होला। भिडियोमा चर्चा गर्दाखेरि अलिकति लामो पनि हुन्छ त्यो रिजनले गर्दाखेरि र कम्पेरिटिभली अहिलेको सिनेरियोमा त वेट नै गर्नुहोस्। यसलेको बेलामा चाहिँ बाइङलाई पज गर्नुहोस् भन्छु म। बरु किनेको छ अझै पनि केही यहाँनिर यो एरियातिर किन्नु भएको हो भने स्टप लसै गर्दा पनि भयो, त्यो हिसाबले हेर्दा हुन्छ है। अलि तलै झर्न सक्ने सिनेरियो छ। सेयर मार्केटको पैसा गोल्डमा गएको जस्तो छ नि भन्नुभएको छ, अब हुनसक्छ होइन, गइ पनि सकेको होला, 2.5 लाख पुगिसकेको अवस्था छ होइन, गइ नै सके भन्दा पनि भयो होइन, यहाँ पनि भन्नुभएको छ। तर यस्तो हो फेरि आज त कति गिरावट भएको थियो क्या फेरि होइन, सायद कति 4500 कतिले गिरावट भएको जस्तो लाग्यो, तर अझै जान सक्छ माथि त है, ठिकै लाग्छ मलाई। सुन चाँदीमा पनि अझ धेरैजनाले ख्याल नगरेको तर होइन राम्रो रिटर्न दिइरहेको भनेको सिल्भर पनि छ, त्यतातिर पनि हामीले हेर्न सकियो यदि हेर्दै हुनुहुन्छ भने। अब ठिकै छ अरू त। कार्तिक 2 गते अर्थात् आइतबार नो सेलिङ अभियानको कुरा सुनिएको छ, के होला भन्नुभएको छ। त्यस्तो अभियानको त्यस्तो मैले चाहिँ केही पनि सुनिनँ र आज पनि हेर्ने भने अन्तिममा मैले फ्लोर सिट होइन फ्लोर सिट चेकआउट गरिरहेको थिएँ, त्यसमा एसएमएचएल भयो, एनइबिबिसी होइन, बिजिडब्ल्युटी, यिनीहरूलाई चाहिँ लास्टमा अलिकति उडाएको जस्तो देखियो आज यो जुन यो फर्मेसन भएको छ। अरू पनि होला, मैले त्यस्तो धेरै त हेरिनँ, सर हेर्दै गर्दाखेरि चाहिँ दुई तिनवटा कम्पनीहरू चाहिँ देखिएको थियो है। सो that त्यसरी पनि अब उडाएर पनि पोजिटिभ गराइएको छ, त्यो पनि हेर्नु पऱ्यो। एसपिएल होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ। एसपिएल राम्रो छ त अहिले एसपिएलको सिनेरियो राम्रो छ, मोमेन्टम 2 दिनदेखि समातेको छ, ऱ्यापिड मुभ लिएको छ, सो होल्डै गर्नुहोस् भन्छु म। आज पनि ब्रेकआउट पिओसीलाई दिएको रिजनले गर्दाखेरि 560तिर हेर्दा भयो नि सेलिङको लागि, त्यो नै देखिन्छ है। एसपिएल होल्डै गर्नुहोस्, हतारमा सेल गर्नुपर्ने सिनेरियो छैन। 5 डेज एमए हेर्नु होला सेलिङको लागि, जुन हाम्रो स्ट्राटेजी छ नि 5 डेज एमए हेर्ने, जस्तो कहिले बेच्ने त भनेर हेर्ने हो भने जब बजारले उयो लाइनभन्दा तलतिर गएर क्लोजिङ दिन्छ नि त्यसपछि चाहिँ हेर्दा भयो। यहाँ त 9 छ अझै, यसलाई 5 बनाउँ, सेटिङ चेन्ज गर्नु होला। र 5 डेज भनेको अहिलेको लागि अब अराउन्ड भनौँ 462को एरिया छ, अलि माथि नै छ होइन, त्यही पनि अहिलेको लागि अब प्राइस अनुसारले 495 भन्दा तल गयो भने सेल गर्नु पर्यो। तर होइन एकदमै सर्ट टर्म एग्रेसिभ हेर्दैछौँ भने चाहिँ 5 डेज एमएको ब्रेकडाउन अथवा हाइकन एसीबाट सेल सिग्नल भनेको हाइकन एसीमा यहाँनिर रेड क्यान्डल जस्तो फर्मेसन हुने बित्तिकै हामी अगाडि बढ्न सकिन्छ। अथवा हाम्रो जुन स्ट्राटेजी छ माथिल्लो रेन्जमा गएर यदि प्राइस एउटै रेन्जमा घुम्छ, एउटै रेन्जलाई ब्रेकआउट दिन सक्दैन भने हामीले त्यो एरियामा होइन क्यास फ्लोलाई प्रायोरिटाइज गरेर सेल गर्छौँ, त्यसरी पनि हेर्दा भयो। केआइटी मैले बुझिनँ के भन्न खोज्नु भएको हो होइन, ठिकै छ। जति घट्यो उति किनिन्छ भन्नुभएको छ, त्यो पनि ठिक हो। होल्ड is gold भनेको पनि ठिक हुनसक्छ, तर सधैँ ठिक हुँदैन, त्यो पनि हामीले हेर्न पऱ्यो। आशा लघुवित्त 1000मा किन्नु भएको छ, के कस्तो के गर्नु पऱ्यो भन्नुभएको छ। अब आशा लघुवित्तको होइन एएलबिएसएलको के हो त खासमा अहिलेको कुराकानी? आइकनेसीबाट एग्रेसिभ सेलिङ नै देखियो सिनेरियो, बाइङको केही पनि सिनेरियो छैन। नर्मल क्यान्डलमा बलियो पिओसीमा चाहिँ रहेछ, सो अलिकति सकारात्मक भयो, तर वेट नै गर्नुहोस् भन्छु म चाहिँ अहिलेको लागि। 880तिर हेर्दा सकारात्मक छ, त्यसरी हेर्दा हुन्छ है। ल ठिकै छ। अब के छ त एलइसीको 230मा बाइस के गर्ने, सेल गरेर भाग्ने नै हो त भन्दा सेल गरेर भाग्ने नै खालको सिनेरियो त अलि छैन, त्यस्तो खालको प्यानिकनेस पनि, तर होल्ड गरेर बस्ने खालको माहौल चाहिँ छैन, त्यो चाहिँ हामीले भन्न सकियो है। हजुरको भिडियोमा सेक्टर वाइज भन्दा सबैले कमेन्ट गरेको रिप्लाई दिनुभयो भने बेटर हुन्छ भन्नुभएको रहेछ। ठिकै छ, हामी सधैँ चाहिँ हेर्दैनौँ सेक्टर पनि, त्यस्तो स्पेसिफिक कुनै दिन होइन अथवा 3-4 दिनपछि त्यसरी नै हामीले हेर्छौँ है। ल एलइसी हेरिहालौँ एकचोटि, 230मा किन्नु भएको छ भने के गर्न सकिन्छ त? जस्तो लिबर्टी एनर्जीको अहिलेको सिनेरियो हेर्ने भने 230मा किन्नु भएको थियो, जो टपमै पर्नुभयो, तल्लो लेभलमा आइसकेको छ अहिलेको लागि 180तिर। अब त स्टप लस गर्न नै अब धेरै नै झरिसकेको छ, सो एभरेज गर्दा पनि भयो भन्छु है म प्राइस एक्सनबाट यति हेर्दै गर्दाखेरि चाहिँ। तर 150सम्म झर्न सक्छ, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो है। 150सम्म झर्न सक्ने सिनेरियो छ, म्यासिभ एकदम बियरिस चलिरहेको छ, भोल्युम पनि त्यस्तो राम्रो छैन आज है। रिसेन्टमा हेर्ने हो भने स्ट्रेन्थ देखिँदैन, सो that negative नै भनौँ। अब एभरेज गरेर रिस्क, एभरेज गर्नु पनि रिस्की नै छ, त्यो हिसाबले पनि हेर्नु पऱ्यो है त। सरको शुभ नाम जान्न सकिन्छ भन्नुभएको रहेछ। मेरो नाम चाहिँ विपिन ढकाल हो होइन, मैले कता डिस्क्रिप्सनतिर पनि नाम त हुनुपर्ने हो। ठिक छ ल, मेरो नाम चाहिँ विपिन भयो। ल अगाडितिर जाउँ। एसएचपिसी सेल गर्ने कि के गर्ने त भन्नुभएको छ। सानीमा my hydro हेर्ने हो भने त सेलिङकै सिनेरियो छ नि, यस्तो clear cut short term indicator, mid term indicator, long term indicator, जुनसुकै इन्डिकेटरबाट भोल्युम जेबाट हेरे पनि नेगेटिभ छ। बलियो सपोर्ट बरु 430तिर किन्नको लागि हेर्दा भयो, अलिअलि बढ्छ भने 490देखि 510 भित्रको रेन्जमा, अब 500को आसपास भनौँ सेलिङको लागि हेर्दा ठिकै हुन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो है। सेलै हो अहिलेको लागि त, सेलिङ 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 गयो बजार खोलै खोला भन्नुभएको रहेछ। अब त्यस्तो एग्रेसिभली सेलिङको लागि पनि जानुपर्ने सिनेरियो छैन, तर होल्ड is gold मात्रै भनेर बस्ने खालको सिनेरियो चाहिँ प्रष्टै छैन, त्यो चाहिँ भन्न सकिन्छ। पार्सियल सेलिङ पनि बेटर छ, रिस्क लिएर पार्सियल इन्ट्री पनि बेटर छ। त्यो भनेको रिस्क क्यापेसिटीमा फरक पर्ने कुरा भयो कि अब रिस्क टेकिङ क्यापेसिटी छ हजुरसँग, रिस्क लिन चाहनुहुन्छ होइन भने सर्ट टर्म राम्रो गेन पनि आउन सक्ने सिनेरियो छ हाई बेटा कम्पनीहरूमा। अब रिस्क एभर्स हो भने अलिकति स्टप लस गर्ने सिनेरियो पनि ठिकै हो, किनभने सपोर्टमा पनि राम्रो भोल्युम देखिरहेको छैन। भनेपछि अहिलेको जब हामीले जुन बाउन्ड्रीको चर्चा गऱ्यौँ त त्यही त हो, जबसम्म यो बाउन्ड्रीको कि त ब्रेकआउट कि त ब्रेकडाउन हुँदैन नि तबसम्म यही नै कन्फ्युजन हुने हो कि यो 2570 भन्दा कि त माथि जानु पऱ्यो कि त 2450 भन्दा तल झर्नु पऱ्यो। जबसम्म यो बिचमा छ यही बिचको तल र माथि चाहिँ हामीले खेल्न सक्छौँ भनेको बिचकै भनेको 2450 अथवा भनौँ अहिलेको सपोर्ट 2500 तिर इन्ट्री गर्ने र स्पाइकमा सेल गरिदिने, त्यही स्ट्राटेजीको साथ अगाडि बढ्दा भयो। तर 2450 भन्दा तल गए पनि होल्ड गर्ने स्ट्राटेजीका साथ चाहिँ अगाडि बढ्ने सिनेरियो छैन, त्यसरी हेर्नु पऱ्यो। ल ठिकै छ, त्यसो भए आजको भिडियोलाई हामी यति नै गर्छौँ। अब डाइरेक्टली हामी तिहारपछि आउने भयो, सबैजनाले एकदमै होइन परिवारसँग तिहार रमाइलोसँग मनाउनु होला। यति भन्दै धन्यवाद।